नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। हजुरहरूलाई सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, के छ नौलो खबर भन्नुहोला भिडियोमा।
ए गीता प्रधान।
अब हामी यहाँ यो चाइनिजजीलाई लिएर सुनौली जाँदैछौँ। अब यहाँ दाँत, यो चाइनिजको मान्छेको पनि दाँत किराले खाँदो रहेछ। हेर्नु, यहाँ दाँत त्यो
होइन नि।
भनौँ न, चिङ्गी च्यामा भनौँ न।
कोहेर बनाउन जाँदा जाँदा हैरान भएको छ।
रिस उठेन भन्थे।
ए, यो चाइनिज मान्छेको दाँत त सेता, चाइनिज मान्छे राम्रा हुन्छन्, झन् भित्रबाट कोहेका हुने रहेछन्। दाँत कोहेर दिनदिनै बनाउनु यहाँ सुनौली दुगुरिया दुगुरिया गर्ने कुनी, त्यही त, सादा खाँदा खाँदा कुनी रहेछ।
भित्र चाइनामा सादा खाना खाँदा कुनी रहेछ के। मसलेदार नखाएर।
त्यही भएर साथीहरू, यो
यस्तो लाग्छ मेरो बाबा।
चाइनिजको यहाँ
मम्मीको दराज हो के, कालोमा राम्रो देखिन्छ भनेर लाएर यहाँ भिडियो बनाएको के।
तपाईँलाई सुहाएको के? नाइ, तपाईँलाई राम्रो मम्मीको दराजमा अनि के निकाल्नु?
यहाँ
कसैले त यो साट्ने भन्थ्यो के अरे?
डिब्बा सुनको डिब्बा दिएको अस्ति घाँटीको लाउँछु भनेर।
यहाँ थियो है, त्यही डब्बा आउनु थियो कमला। मम्मीले राख्नु के?
होइन, यत्रो मम्मीले राखेको छु।
के
डब्बा दिएकै तपाईँलाई चम्माको।
अब म चाइना जाँदैछु यो लाएर।
होइन बारे त्यो
कोरिया, थाइल्यान्ड, थाइल्यान्ड पनि हुनसक्छ।
कोरिया पनि हुनसक्छ।
कता कता हिँड अब।
तपाईँको अनुहारै कोरिया जाने जस्तो छ। तपाईँको अनुहारै कोरिया जाने जस्तो छ।
कता कोरिया जाने हो कि?
कोरिया जाने कि कोरियानी जाने हो?
कोरिया जाने हो नि, कोरिया जाने हो नि।
कोरिया जाने हो।
हुन्छ, यहाँ नेपालमा जे होस् दाँतका डक्टर राम्रो रहेछ यहाँ।
कोरियन खानाको नाम भनौँ त एउटा।
कोरियन खानाको नाम बनाएको भए त्यहाँ अगाडि गएर बल्ल बनाएपछि बल्ल आउँछ नि। त्यहाँ
कोरियन खानाको नाम भन।
यहाँ कहाँ आउँछ र त्यत्तिकै।
होइन, यहाँ आउनु न, ऊ त्यही बुद्ध चोक आउँछ।
चलो चलो साथी हो, चलो चलो।
त्यो लिउ न
म त आज बस्ने हो।
के हाँसो मजा गरेको है साथीहरू, यो मेरो बहिनी हो, हजुरले देखिराख्नु भएको भिडियोमा।
बस्ने हो। अघि जान्न रे, मैले एक्लै चलाउने हो, बस्छु।
ड्राइभर साहबले गाडी निकाल्दैछ।
लिउन कहिले पेट्रोल रोक्न अनि हालेर आउँछु।
मलाई लाने ड्राइभर यिनै हुन् साथीहरू।
यो ड्राइभरले त लान्न है।
लान्छ लान्छ, म एक्लै रहन्छु नि।
मलाई जोग्नु ड्राइभरले लग्यो भने मलाई फ्री छ साथीहरू, मलाई
मैले भन्छु नि, यसमा पेट्रोलै छैन।
फ्री टिकट हो के कसम।
होइन, उता यो ड्राइभरका सिट खाली छैन,
ए कता बस्छ भने?
उता हो कि।
रोजी रोजी छ के साथीहरू, मलाई यहाँ फ्री भएर रोजी रोजी छ यो।
यहाँ जुनमा रोकिन्छ त्यसमा पेट्रोल हाल्नुपर्छ बस्न।
मलाई पनि घुमाउन लैजाऊ, मलाई पनि घुमाउन लैजाऊ। झिलिमिली सहर भन्नु, झिलिमिली सहर छ है साथीहरू। भैरवाको बुद्ध चोक झिलिमिली सहर। भैरवाको बसपारा। पेट्रोल पम्पमा आयो है साथीहरू, यहाँ पेट्रोल सिद्धेर जहिले म हिँड्दा पेट्रोल सिद्धिएको हुन्छ गाडीमा। के हाल्नुहुन्छ?
तेल थोरै।
भर्रे हो? ए क्यारे भर्रे हो कि
ओ अहिले आइसी पैसा
भ्याइ हो?
6.5 रुपियाँ रे।
500 निकालेर आइसी निकालेर।
पाइलटको बाटोमा धुलो उडाउँदो साथीहरू, अरूले चलाएर आएको आनन्द गर्न त कति आनन्द आउँछ। आफू त ढङ्ग भए पो चलाउँछ होइन साथीहरू। डेन्टलमा आइयो है साथीहरू, लाहुरको डेन्टलमा, इन्डिया हो यो।
लाहुरको डेन्टल,
लाहुरको डेन्टलमा आइयो।
लाहुरको डेन्टल त।
कुल्ला कुल्लाले भरेको क्या हजार हजार।
ए
यति पर
दबाई खान पर्यो आफूलाई।
क्या दिक्कत है वो?
दिक्कत त नहीं है, कालो कालो हुनाले।
अच्छी बात है। अभी एक्सरे आपका प्रॉपर हुआ नहीं है, गर्म पानी से करेंगे आएंगे तभी हो पाएगा। आधा एक ही रोड का आया है।
डेन्टलबाट निक्लियो साथीहरू। मेरो त दबाई नै भएन हौ, हल्का हल्का किरा लाएर यही किरेहरूको यिनीहरूलाई दबाई गराउन आएको। बुढी मान्छे लतारिँदै लतारिँदै आएको साथी।
मलाई दबाई गराउन आएको सबैलाई गरे बारी बारी।
साथीहरू मेरो त लागेन है, हल्का हल्का किरा लाग्थ्यो र भर्न पर्यो भनेको त पर्दैन भनेर मलाई औषधि मात्रै दिनुभयो डक्टरले। यहाँ बहिनीको पनि औषधि दिनुभयो अनि एक्सरे गर्नुभयो, ठिकै छ अरे। जरादेखि लागेको हुनाले अलिक गाह्रो भयो। नौतुन्नाको रेल भिडभाड छ साथीहरू सुनौलीमा, लास्टै लास्टै लास्टै। यहाँदेखि यता बल्ल आमामामा भित्रभित्र त जहाँ पनि भिडभाड, जहाँ पनि भिडभाड, बाप आफ्नो। अहिले धेरै होलो रहेछ तर फेरि यस्तो हो कि धेरै सामान लान नपाइने भनेर डरले पनि मान्छे आउँदैनन् के। सामान लान पाइने भए पहिला पहिलाको जस्तो हुने भए त यहाँ त सास फेर्न पनि पाइन्थेन भाइ। आमामा गर्मी कस्तो हुन्थ्यो यहाँ त। मेरा बा धुलो उडेर पाइलटको बाटोमा के अरे पाइलटको बाटोमा धुलो उडाउँदै भन्ने जस्तो हुन्छ। लाहुर गएर आइयो साथीहरू, लाहुर गएर आइयो, मिठाई पनि ल्याइएन। लाहुर गएर अरूले पैसा कमाउँछन्, हामीले पैसा दिएर आइयो। अरू धनी भएर आउँछन् पैसा लिएर, हामीले पैसा दिएर आइयो साथीहरू। के गर्ने, यो नेपालीलाई 1 रुपियाँ भए नि सस्तो होला भनौँ, इन्डिया गयो धुलो खायो भिडभाडमा, जहिले पनि हुने कहिले भएन, हुलाकीले छोडेन। जिन्दगीभरि यस्तै हो, बुढेसकाल लगाइसक्यो। साथीहरू मिसिन लिएर आएको हेर्नु, कपडा सिलाउने मिसिन। सानो भयो, काठ सानो हुँदो रहेछ है यसको त, कोही कोहीको काठ सानो हुँदो रहेछ। अब सुनौलीबाट लिएको ह्वात्तै लिएर आइयो, अनि भन्सारमा के गर्छ कि भनेर डरले यस्तो काठ सानो पर्यो। यो पुवाल सानो हुने रहेछ कि कोही कोहीको सानो कोही कोही ठुलो हुने रहेछ, थाहै भएन हामीलाई। अनि हामीलाई त मिसिन भए भयो, मिसिन किनेर ल्याएको त यस्तो माथिको यो पुवालै सानो परेर मिसिनै अटेन। अब भोलि ल्याइदिन्छु भनेको दोकानीले, अब खोइ ल्याइदिन्छ कि ल्याइदिन, नल्याइदिए जानुपर्छ। यहाँ छ मिसिन हेर्नु, यो भाग हो, यो यसको यो तलको भाग यो छिरेन क्या तल, यो यति हो, यति यति बढी भयो के। यस्तो पनि हुँदो रहेछ है, सानो र ठुलो हुँदो रहेछ मिसिनको पनि भाग। हामीलाई के थाहा, मिसिन भए हो नि हामीलाई त। अनि मिसिन भनेर पैसा तिरेर आइयो हेर्नु, अनि यहाँ आउँदा त मिसिनको त्यो काठै सानो भयो, पस्दै पसेन, यो सानो भयो। फोन गरेको भोलि ल्याइदिन्छु भनेको, अब भोलि ल्याइदिएपछि।
The next day.
Hello, hi, नमस्ते सबैजनालाई। सबजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। स्वागत छ गीता प्रधान अफिसियलमा हजुरहरूलाई। आज म लसुन लाउन जाँदैछु। अनि यहाँ तोरीको साग छर्ने, अनि त्यसपछि यहाँ साग छ एउटा, यहाँ गोबीको बेर्ना, गोबीको बिउ छ, यो नि सागको बिउ हो। अनि यो स्ट्रबेरीको बिउ ल्याएको उम्रिँदै उम्रेन, उम्रेन। यहाँ अरू सिमीहरू छ, बोडी छ। म लाउन जाँदैछु साथीहरू, लाएर भ्याएपछि देखाउँछु है, खेतमा लगाउने हो। साथीहरू, आज लसुन लगाइयो, बिहानभरि लसुन लगाएको देखाउँछु भनेको लास्टमा घाम भएर देखाउन सकेन, गर्मी भएर मोबाइल घरै थियो अनि भिडियो गर्न सकेन। अनि लसुन लगाएर भ्याएँ, लसुन लगाएँ, सिमी लगाएँ। अब लास्टमा कतिको उम्रिन्छ, जिन्दगीमा पहिलो बार लगाएको छु अब त्यो खेतमा, अब उम्रिन्छ कि उम्रिन्न देखाउने छु। उम्रियो भने कस्तो उम्रिन्छ। अनि त्यही हो साथीहरू, खानासाना खाइयो, सुत्ने बेला भयो, अब 10 बजिसक्यो। हजुरहरू पनि सुतिसक्नु भयो होला, खाइसक्नु भयो होला। अब अर्को मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियोमा भेटौँ साथीहरू। बाई बाई आजलाई।